नमस्कार भाइ बहिनी, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ। सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस्। अन्तिम पाठ है, आज हामीले छलफल गर्ने अन्तिम पाठ, पाठ 16, मायाको घर फेला पार्नुभयो। आज हामी अन्तिम पाठ मायाको घर छलफल गर्दैछौँ। घर भन्ने बित्तिकै तपाईहरुलाई थाहा छ, हामी सबैजना बस्ने ठाउँ, बस्ने स्थल, हामी सबैको आश्रय स्थल जसलाई हामी घर भन्छौँ। घर हाम्रो पनि हुन्छ, घर चराचुरुङ्गीको पनि हुन्छ, घर जनावरको पनि हुन्छ। अनि घरका बारेमा आज हामी सुरुमा छलफल गर्छौँ। आज हामी छलफलका क्रममा पाठको सुरुको अनुच्छेद बाबु ए बाबुबाट सुरु गर्नेछौँ र हामी बसेर कुरा गर्न थालेसम्म छलफल गर्नेछौँ। यी अनुच्छेदभित्र रहेर हामी सस्वर वाचन गर्नेछौँ, त्यसपछि शब्द उच्चारण अभ्यास गर्नेछौँ, त्यसपछि शब्दार्थ गर्नेछौँ अनि शब्दार्थलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्नेछौँ। त्यसपछि हामीले बुझेका आधारमा प्रश्न उत्तर पनि छलफल गर्नेछौँ, जसलाई हामी भन्छौँ बोधात्मक प्रश्नोत्तर। तपाईहरुको अन्तिम पाठको एक पेज अगाडि जानुहोस् त, जानुभयो, त्यहाँ तपाईहरुले चित्र देख्नुहुन्छ। चित्र देख्नुभयो है। कुन प्राणी कहाँ बस्छन् नाम बताउनुहोस् त। यहाँ तपाईहरुले सुरुमा के को चित्र देख्नुभयो? हो, बाघको है। अनि बाघ कहाँ बस्छ? ठिक भन्नुभयो, बाघ गुफामा बस्छ। त्यसपछि अर्को चित्र हो सर्प। अनि सर्प कहाँ बस्छ नि? सर्प हो, तपाईले ठिक भन्नुभयो, सर्प दुलोमा बस्छ। ल, त्यसै गरेर अर्को चित्र, यहाँ भएका चित्र हेर्नुहोस् त। अनि चित्रमा कुन प्राणी कहाँ बस्छन् त? सुरुको हेर्नुहोस् त। हो, गुडमा। चरा हो नि त, त्यही भएर गुडमा, चरा गुडमा बस्छ हैन। त्यसपछि हेर्नुहोस् त अर्को चित्र, ठिक भन्नुभयो, मौरीको चित्र। मौरी घारमा बस्छ। मौरी बस्ने घरलाई हामी घार भन्छौँ। त्यसै गरेर अर्को चित्र हो, तपाईले ठिक भन्नुभयो, घोडा तबेलामा बस्छ। अनि बाख्रा, पाठा, खसी हामी कहाँ राख्छौँ, कहाँ बस्छन् यी? ठिक भन्नुभयो, खोरमा। तपाईहरुको पनि घरमा पक्कै पनि बाख्राको खोर होला, हो कि होइन भन्नुहोस् त। ल, त्यसै गरेर अर्को चित्र हो, तपाईले ठिक भन्नुभयो, गाई गोठमा बस्छ। त्यसै गरेर अर्को हात्ती, यो पनि भन्नुभयो, ठिक छ है, हात्ती सार। अहिले हामीले त्यहाँ दिएका चित्रका आधारमा कुन प्राणी कहाँ बस्छन् हामीले छलफल गर्यौँ। अब यस छलफलका आधारमा अब म तपाईहरुलाई एउटा प्रश्न सोध्छु है त, भन्नुपर्छ है त। तपाईले कुन कुन प्राणी आफ्नो वासस्थानमा बसेको देख्नु भएको छ, नाम बताउनुहोस्, भन्न सक्नुहुन्छ? हो, ल भन्नुहोस् त। हो, गाई। गाई कहाँ बस्छ? गोठमा। अनि भैँसी? हो, भैँसी बसेको पनि देख्नु भएको छ। त्यसै बाख्रा, बाख्रा पनि देख्नु भएको छ। अरू के के देख्नु भएको छ? हो, तपाईको घरमा जे पाल्नु भएको छ घरपालुवा जनावर, त्यो घरपालुवा जनावरहरू कहाँ कहाँ बस्छन् तपाईहरुलाई थाहा छ। त्यसै गरेर तपाईहरुले मुसा पनि देख्नु भएको होला। मुसा कहाँ बस्छ? हो। अनि बिरालो, बिरालो पनि थाहा छ तपाईहरुलाई। अनि कुकुर नि, कुकुर पनि पाल्नु भएको छ नि, हैन? कुकुर पाल्नु भएको छैन? पाल्नु भएको छ। हो, तपाईहरुले यी प्राणीहरूको वासस्थान देख्नुभएको छ। तपाईहरुले ठिक भन्नुभयो। अब हामी सुरुको अनुच्छेदबाट सस्वर वाचन अगाडि बढाउँछौँ है त। तपाईहरु पनि म सँगसँगै वाचन गर्नुहोस् अनि तपाईहरुलाई उच्चारण गर्दाखेरि कुनै शब्द उच्चारण गर्न अलि आएन, अलि स्पष्टसँग भन्न सक्नु भएन भने तपाईहरुले रेखाङ्कन गर्नुपर्छ अनि पछि हामी त्यसलाई छलफल गर्नेछौँ। ल पल्टाउनुहोस् है त सबैजनाले सस्वर वाचन। अब हामी छलफल गर्नेछौँ। सुरु गरौँ है भाइ बहिनी। ल बाबु, ए बाबु, दुध स्वाट्टै पार त। हत्तेरी हजुरआमा, मलाई डिस्टर्ब नगर्नु न। विद्यालय बस आउनै लाग्यो होला। आज म अलिक हतारमा छु क्या हजुरआमा। नकुल उसकी हजुरआमालाई हरेक बिहान यस्तै तर्क वितर्कले अल्मलाउँथ्यो। मेरो प्यारो नातिले राम्रोसँग खायो भने पो बलियो हुन्छ अनि राम्रोसँग पढ्न सक्छ, हजुरआमाले भन्नुभयो। ए नकुल, तिमीले हजुरआमालाई कति दुःख दिएको हँ? एक गिलास त हो नि, स्वाट्ट पार बाबु। मेरो छोरो ज्ञानी छ, हेर त आफ्नी प्यारी हजुरआमाले कति माया गरेर दिनुभएको। ल ल ल, झट्ट पिहाल, नकुलकी आमाले भन्नुभयो। ओहो, हाम्री हजुरआमाले पनि कति जिद्दी गर्नुभएको होला। नकुलले हजुरआमाको हातबाट दुधको गिलास लियो र घटघटी पियो। हजुरआमाले नातिलाई हेर्दै मुस्कुराउनु भयो र स्याबास मेरो नाति भन्दै रित्तो गिलास लिएर भित्र पस्नुभयो। नकुल विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो। हजुरआमा हातमा स्वेटर बुन्दै आएर नकुललाई भन्नुभयो, म मेरो प्यारो नातिलाई जाडो हुन्छ भनेर स्वेटर बुन्दैछु, खै त यो स्वेटर नापौँ। यसपालिको जाडोमा मेरो नातिलाई नयाँ स्वेटर। हा हा हा। हजुरआमा पनि गाडी आइसक्यो होला, मलाई अबेर भइसक्यो, चाहिँदैन यो स्वेटर स्वेटर, म त हिँडेँ है। नकुल झोला बोकेर घर बाहिर निस्कियो। विद्यालय पुग्न साथ उसले आफ्नो मिल्ने साथी मिलनसँग कुरा गर्न थाल्यो। आज हामी कहाँ जान्छौँ होला? कुन नयाँ ठाउँ जाने होला है? निकै रमाइलो पो हुने भयो, होइन त नकुल? मिलनले भन्यो। ठिक त्यसै समयमा कक्षा शिक्षक टुप्लुक्क कक्षामा आउनुभयो। हेर्नुहोस् नानी बाबुहरू, हरेक महिना जस्तै आज पनि हामी शैक्षिक अवलोकन भ्रमणमा जाँदैछौँ। भ्रमणमा देखेका, सुनेका, अनुभव गरेका कुरा टिपोट गरेर भोलि सबैले कक्षामा सुनाउनुपर्छ। त्यसैले कापी कलम बोक्न चाहिँ नबिर्सनुहोस् है। हुन्छ गुरुआमा, तर आज हामी कहाँ जाने नि गुरुआमा? नकुलले उत्सुक हुँदै सोध्यो। आज हामी मायाको घर भन्ने वृद्धाश्रममा जाँदैछौँ। त्यहाँ वृद्ध हजुरबुवा हजुरआमाहरू बस्नुहुन्छ, गुरुआमाले भन्नुभयो। के हजुरबुवा हजुरआमाहरू बस्ने पनि छुट्टै घर हुन्छ र गुरुआमा? नकुलले उत्सुक भएर सोध्यो। मिलन केही बोलेन। निरुता, कल्पना, शान्ता, सुशीला, रूपक, चमेली, अखिलेश, रतिया, भोजमानहरू मिठा मिठा गफ गर्दै गाडीमा चढे। मिलन यात्राभरि केही नबोली चुपचाप बस्यो। ए मिलन, किन चुप लागेको? साथीहरू कस्तो रमाएका छन्, तिमी भने किन एक्लै धुमधुम्ती बसेको? नकुलले सोध्यो। मलाई अलि सन्चो भएन, त्यसै त्यसै रिङ्गटा लागे जस्तो भयो, मिलनले भन्यो। केही बेरमै गुडिरहेको बस एउटा गेटका अगाडि घ्याच्च रोकियो। सबैजना बसबाट हुरुरु तल ओर्लिए। गेटमा ठूला अक्षरले मायाको घर लेखिएको थियो। सबैजना गेटभित्र गए। गुरुआमाले अभिवादन गरेर सबैजनासँग परिचय आदान प्रदान गराउनुभयो। त्यहाँ धेरैजना पाका आमा बुवा हुनुहुन्थ्यो। दुई दुईजना विद्यार्थीका समूह बनाएर प्रत्येक हजुरबुवा हजुरआमासँग अनुभव साटासाट गर्ने कार्यक्रम बनाइयो। नकुल र मिलनको समूह एकजना वृद्धसँग पर्यो। तिनैजना चौरमा रहेको ठूलो रुखको फेदमा बसेर कुरा गर्न थाले। प्यारा विद्यार्थी, अहिले तपाईहरूले मैले पढेको सुन्नुभयो, मैले सस्वर वाचन गरेँ, तपाईहरूले सुन्नुभयो र तपाईहरूले पनि म सँगसँगै पक्कै पनि वाचन गर्नुभयो होला। तपाईहरूले यसरी वाचन गर्दाखेरि कहाँ सास रोक्ने अनि कसरी अगाडि बढ्ने, कसरी चाहिँ यसलाई पढ्दाखेरि सरसर्ती पढ्ने, त्यो कुरामा ध्यान दिनुपर्छ, जसलाई हामी यति गति भन्छौँ। गति यति मिलाएर तपाईहरूले पढ्ने बानी बसाउनुपर्छ। अनि कथामा त संवाद पनि आउँछ, हो कि होइन भन्नुहोस् त? हो, कथामा संवाद आएको छ भने त्यसलाई पनि संवादात्मक तरिकाले नै पढ्नुपर्छ। अब तपाईहरूले अहिले पढ्ने क्रममा पक्कै पनि केही शब्दहरू उच्चारणका लागि भनेर टिपोट गर्नुभयो होला, गर्नुभयो है। ल, तपाईहरूले टिपोट गरेका शब्दहरू अब मैले पनि टिपोट गरेर ल्याएका शब्दहरूसँग मिल्छन् कि मिल्दैनन् एकपटक हेरौँ। अनि मिल्छन् भने अब हामी पक्कै पनि उच्चारण अभ्यास गर्नेछौँ। हुन्छ? हुन्छ। ल ल, सुरुमा हामी शब्दोच्चारण गर्नेछौँ, शब्दलाई उच्चारण अभ्यास, र त्यसपछि हामी श्रुति लेखन गर्नेछौँ अनि शब्दार्थ अभ्यास गर्दै अगाडि बढ्नेछौँ। दिएका शब्द शुद्ध उच्चारण गरौँ। तपाईहरूले पनि पक्कै पनि टिपोट गर्नुभएको होला। मैले हत्तेरी टिपोट गरेको छु, तपाईहरूले गर्नुभएको छ है। ल, कस्तो राम्रो। त्यसपछि मैले अर्को शब्द गरेको छु डिस्टर्ब, मिल्यो है यो पनि। ल ठिक छ, तपाईँले टिपोट गरेका शब्दहरू र मैले टिपोट गरेर ल्याएका शब्दहरू धेरै मिलेका छन्। अब हामी उच्चारण अभ्यास गरौँ है त। पहिलो शब्द छ हत्तेरी। हामीले उच्चारण गर्दाखेरि सास एकपटक बाहिर आउँदाखेरि एक अक्षर मानेर उच्चारण गर्नुपर्छ। हामीले सासको झोक्का एकचोटि बाहिर आउँदा एक अक्षर मान्नुपर्छ। जस्तै हत्तेरी, हत्तेरी। त्यही भएर यहाँ मैले यहाँ थोप्ला दिएको छु, हेर्नुहोस् त, हत्तेरी। त्यसै गरेर अर्को छ डिस्टर्ब, डिस्टर्ब। अर्को छ स्विटर, स्विटर। दुई पटक सास तलमाथि हुन्छ। त्यसै गरेर अर्को छ भ्रमण, भ्रमण। त्यसै गरेर वृद्धाश्रम, वृद्धाश्रम। त्यसै गरेर अर्को जिद्दी, जिद्दी। हो, यसरी हामीले उच्चारण गर्नुपर्छ। जस्तै तपाईहरूले ललितपुर लेख्नु पर्यो भने ल लि त पु र यसरी लेख्नुहुन्छ, तर बोल्दाखेरि तपाईहरू ललितपुर भन्नुहुन्छ। हो, हामीले उच्चारण गर्दाखेरि यसरी नै शब्द उच्चारण अभ्यास गर्नुपर्छ। अब गर्न सकिन्छ? सकिन्छ है। अब म तपाईहरूलाई केही शब्दहरू लेखाउँछु। सबैजनाले लेख्नको लागि कापी पनि अगाडि राख्नुहोस् र लेख्नको लागि कलम पनि तयार पार्नुहोस्। अब हामी श्रुति लेखन गर्नेछौँ। तयार हुनुभयो? ल लेख्नुहोस् त। पहिलो शब्द समूह लेख्नुभयो। अर्को शब्द लेख्नुहोस् दुई, दुई लेख्नुभयो। अर्को शब्द लेख्नुहोस् सुशील, सुशील लेख्नुभयो। ल अर्को लेख्नुहोस् स्वेटर, स्वेटर लेख्नुभयो। अर्को शब्द लेख्नुहोस् स्वाट्ट, स्वाट्ट। अर्को शब्द लेख्नुहोस् प्रत्येक, प्रत्येक लेख्नुभयो। ल अब तपाईहरूले लेखेका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ।
मिलेका छन् भने ठिकै छ, मिलेका छैनन् भने तपाईहरुले कम्तीमा 3-3 पटक, 4-4 पटक है, 3 वा 4 पटक शुद्धिकरण गर्नुपर्छ अथवा भुल सुधार गर्नुपर्छ। ल, पहिलो शब्द स मु ह, हेर्नुहोस् त मिलेको छ कि छैन? मिल्यो, कस्तो राम्रो। ल, अर्को शब्द दुई, मिलेको छ कि छैन? मिल्यो, कस्तो राम्रो। ल, अर्को शब्द सुशील, सुशील। ल, मिलेको छ? मिलेको छ है। ल, त्यसै गरेर अर्को शब्द स्वेटर। अर्को शब्द के अरे? स्वेटर हो, स्वेटर। मिलेको छ कि छैन? मिलेको छ। ल ठिक छ, मिलेको छैन भने भुल सुधार गर्नुपर्छ। अर्को शब्द स्वाट्ट, स्वाट्ट। ल हेर्नुहोस् त, ठिक छ। अर्को शब्द प्रत्येक, प्रत्येक। मिलेको छ? मिलेको छ है। ल, मिलेको छैन भने केही छैन, यसलाई 3 वा 4 पटक कम्तीमा पनि भुल सुधार गर्नुभयो भने अर्को पटक यी सबै शब्दहरू शुद्ध हुन्छन्, शुद्धसँग लेख्न सकिन्छ। गरिसक्नुभयो? ल, हामीले श्रुति लेखन अभ्यास पनि गर्यौँ। अब हामी शब्दार्थ छलफल गरौँ है त। तपाईहरुले पाठ पढिसक्नु भएको छ। दिएका अर्थको मिल्दो शब्द पाठबाट खोजेर भनौँ। तपाईहरुले पनि भन्ने, मैले पनि भन्ने है। अनि हामी दुवैजना मिलेर भनौँ, हामी सबैजना मिलेर भनौँ। पहिलो छ मनमा कुरा खेलाई मनैमा विचार गर्ने काम। यसको शब्द चाहिँ के हुन्छ? यो त अर्थ भयो। मनमा कुरा खेलाई मनैमा विचार गर्ने कामलाई हामी के भन्छौँ? हो, तपाईले ठिक भन्नुभयो, तर्क वितर्क। कस्तो राम्रो। अर्को छ निरीक्षण। निरीक्षण भनेको तपाईहरू घुम्न कतै जानुभएको होला, अनि घुम्न जाँदा विभिन्न कुराहरू देख्नुभएको होला, ठाउँ हेर्नुभयो होला। हो, तपाईँले ठिक भन्नुभयो, अवलोकन। कस्तो राम्रो। अर्को छ घुमफिर। घुमफिर भनेको ठिक छ, भ्रमण। अनि बुढाबुढीहरू बस्न बनाइएको आश्रम। कस्तो राम्रो। ल, यो पनि मिलाउनु भयो, वृद्धाश्रम, वृद्धहरू बस्ने ठाउँ। त्यसै गरेर अब हामी शब्द अर्थ जोडा मिलाउने पनि अभ्यास गरौँ है त। अहिले हामीले अर्थबाट शब्द थाहा पायौँ, अब हामी जोडा मिलाउने अभ्यास गरौँ शब्द अर्थको। शब्द यहाँ जिद्दी, रिङ्गटा, अनुभव, अबेर, बलियो। त्यसै गरेर अर्थमा हेर्नुहोस् त, ढिलो, अबेला, जगल्टा, ढिपी, हट। त्यसै गरेर धेरै बल भएको, चक्कर लाग्ने अवस्था, भोगाई। अब तपाईहरुले शब्द र अर्थ जोडा मिलाउनु पर्छ। ल, तयार हुनुहुन्छ है? तयार हुनुहुन्छ। ल, जिद्दी, हेर्नुहोस् त, जिद्दी ठिक भन्नुभयो, जिद्दी भनेको ढिपी, हट। अनि रिङ्गटा, कस्तो राम्रो। ल, यो पनि मिलाउनु भयो, चक्कर लाग्ने अवस्था। रिङ्गटा लागेको छ नि है तपाईहरुलाई, कहिलेकाहीँ लागेको छैन? पानी पिउनु भएन होला है, पानी पिएन भने पनि रिङ्गटा लाग्छ, खाना खाइएन भने पनि लाग्छ है। ल, कस्तो राम्रो। अर्को हेर्नु त, अनुभव। ल, कस्तो राम्रो। ल, यो पनि मिलाउनु भयो, अनुभव, भोगाई। हामीले अनुभव गर्छौँ नि, हामी थाहा पाउँछौँ। त्यसै गरी अर्को छ अबेर, यो पनि राम्रो, ढिलो, अबेला। अनि बलियो, यो पनि मिलाउनु भयो, धेरै बल भएकोलाई हामी के भन्छौँ? बलियो भन्छौँ। यसरी हामीले शब्द अर्थ पनि थाहा पाउनुपर्छ, जोडा मिलाएर। अनि शब्दबाट अर्थ थाहा पाउने, अर्थबाट शब्द थाहा पाउने, यसरी हामीले शब्दार्थ अभ्यास गर्नुपर्छ। यसरी नै अभ्यास गर्दै जानुहोस् है त। तपाईहरुको पाठमा दिएका शब्दहरू त्यहाँ तल, पाठको तल शब्द अर्थ दिएका हुन्छन्, त्यसलाई पढ्ने। त्यसपछि पाठ पढ्दाखेरि केही शब्दहरू बुझ्नु भएन भने टिपोट गर्ने, टिपोट गरिसकेपछि त्यसको अर्थ चाहिँ अब के हुन सक्छ पाठ पढेर बुझेर लेख्ने, सकिएन भने फेरि सोध्ने गर्नुपर्छ है। ल, अब हामी शब्दलाई प्रयोग गर्ने अभ्यासतर्फ लागौँ। प्रयोग भनेको वाक्यमा प्रयोग गर्ने। तर आज हामी वाक्यमा प्रयोग चाहिँ अनुकरणात्मक शब्दको गर्दैछौँ, किनभने पाठमा अनुकरणात्मक शब्द प्रयोग भएका छन्। अब अनुकरणात्मक शब्द चाहिँ हामीले पहिचान गर्नुपर्छ। अघि हामीले जुन जुन अनुच्छेद सस्वर वाचन गऱ्यौँ त्यहाँ प्रयोग भएका अनुकरणात्मक शब्दहरू तपाईँहरू पत्ता लगाउनुहोस् त। लगाउनु भयो है। ल, सुरुमा कुन शब्द पत्ता लगाउनु भयो? कस्तो राम्रो। ल, तपाईँले पत्ता लगाएको शब्द मैले पनि टिपोट गरेर ल्याएको छु। ल हेर्नुहोस् त, स्वाट्ट। कस्तो राम्रो, स्वाट्ट। ल, अर्को शब्द पनि पत्ता लगाउनुहोस् त। पत्ता लगाउनु भयो? हो, भन्नुहोस् त। ल ठिक छ। ल, तपाईँले भन्नुभएको शब्द यहाँ हेर्नुहोस् त, घ्याच्च, घ्याच्च। ल, त्यसै गरी अर्को शब्द फेला पार्नुभयो, हेर्नुहोस् त, पार्नुभयो है। ल, शब्द भन्नुहोस् त। ठिक भन्नुभयो। ल, तपाईँहरूले भनेको शब्द यहाँ छ, हेर्नुहोस् त, टुप्लुक्क, टुप्लुक्क। ल, अर्को शब्द, अब एउटा शब्द पत्ता लगाउनुहोस् त। ल, कस्तो राम्रो तपाईँले भन्नुभयो, यहाँ हेर्नुहोस् त, घटघटी। हो, अहिले तपाईँहरूले भन्नुभएका शब्दहरू अनि मैले तपाईँहरूलाई भनेका, देखाउँदै भन्दै गरेका शब्दहरू यी सबै अनुकरणात्मक शब्द हुन्। कथाभित्र यी शब्दहरू प्रयोग भएका छन्। स्वाट्ट, टुप्लुक्क, घ्याच्च, घटघटी यस्ता शब्दहरू प्रयोग भएका छन्। अब यी शब्दलाई हामीले वाक्यमा प्रयोग पनि गर्नुपर्छ। पहिला हामीले अनुकरणात्मक शब्द चिन्ने, पहिचान गर्ने, त्यसपछि त्यसलाई प्रयोग गर्ने। अब हामी सुरुमा स्वाट्ट पहिचान गऱ्यौँ, अब स्वाट्टलाई हामी यसको चाहिँ प्रयोग पनि गरेर हेरौँ है त, वाक्यमा प्रयोग पनि गरौँ। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गरौँ। पहिला चाहिँ स्वाट्ट भन्ने शब्द छ। अब किताबमा कसरी प्रयोग भएको छ त पाठमा भन्न सक्नुहुन्छ? हो, किताबमा एक गिलास त हो नि स्वाट्ट पारा बाबु भनेर यसरी प्रयोग भएको छ। स्वाट्ट पारा बाबु, एक गिलास त हो नि, अर्थ पनि तपाईँहरूलाई थाहा भइसक्यो। स्वाट्ट पारा बाबु हेर्नु त, तपाईँहरूलाई थाहा भइसक्यो। अब तपाईँहरूले मौलिक वाक्य पनि बनाउन सक्नुहुन्छ। यसलाई तपाईँहरूले वाक्यमा प्रयोग गर्दाखेरि रमेशले एक गिलास पानी एकैचोटि स्वाट्ट पिएछ, यसरी पनि बनाउन सक्नुहुन्छ। अब माथि एक गिलास दुध पिउने कुरा छ, अब फेरि पानी पिउने कुरा हामीले गऱ्यौँ भने हामीले चाहिँ अर्को वाक्य बनायौँ। यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। त्यसै गरेर अर्को शब्द टुप्लुक्क। अब पाठमा कसरी प्रयोग भएको छ त यो शब्द, टुप्लुक्क शब्द? ठिक त्यसै समयमा कक्षा शिक्षक टुप्लुक्क कक्षामा आउनुभयो। अब हामीले त अर्थ पनि बुझ्यौँ, टुप्लुक्क आउनुभयो कक्षा शिक्षक, बुझिसक्यौँ। अब बुझिसकेपछि हामीलाई वाक्य बनाउन सजिलो हुन्छ। ल, वाक्य बनाउन सक्नुहुन्छ? सक्नुहुन्छ है। ल, एकपटक हेरौँ है त। हाम्रो घरमा नेपाली शिक्षक टुप्लुक्क आइपुग्नुभयो। नेपाली विषय पढाउने सर आउनुभयो, शिक्षक आउनुभयो, यसरी हामी बनाउन सक्छौँ। मामा टुप्लुक्क आइपुग्नुभयो, माइजू टुप्लुक्क आइपुग्नुभयो, यसरी हामीले वाक्य बनाउन सक्छौँ। त्यसै गरेर अर्को अनुकरणात्मक शब्द घ्याच्च। अब पाठमा कसरी प्रयोग भएको छ त? केही बेरमै गुडिरहेको बस एउटा गेटका अगाडि घ्याच्च रोकियो, घ्याच्च रोकियो। तपाईँहरू साइकल कुदाउनुहुन्छ भने साइकल घ्याच्च रोकियो, मोटरसाइकल छ भने घ्याच्च रोकियो, अनि टेम्पो छ भने त्यो पनि घ्याच्च रोकियो। यसरी बनाउन सक्नुहुन्छ। तपाईँहरूले यसलाई प्रयोग गर्दाखेरि विभिन्न तरिकाले गर्न सक्नुहुन्छ। मैले साइकल बाटामा घ्याच्च रोकेँ, यसरी बनाउन सक्नुहुन्छ। अब अर्को एउटा घटघटी। अब पाठमा कसरी प्रयोग भएको छ त?
नकुलले हजुरआमाको हातबाट दुधको गिलास लियो र घटघटी पियो। यसलाई पनि तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ। घटघटी पियो हो। यसलाई पनि तपाईहरुले मैले एक गिलास दुध घटघटी पिएँ भनेर बनाउन सक्नुहुन्छ। यसरी तपाईहरुले मौलिक वाक्य बनाउन सक्नुहुन्छ। अनुकरणात्मक शब्द मात्रै होइन, अन्य शब्द पनि तपाईहरुले मौलिक तरिकाले बनाउन सक्नुहुन्छ। सकिन्छ नि? हो। प्यारा विद्यार्थी, हामीले अहिलेसम्म के के छलफल गर्यौं त? हामीले सुरुमा चित्र र चित्र अनुसार प्राणीको वासस्थान थाहा पायौं। त्यसपछि हामीले सस्वर वाचन गर्यौं। त्यसपछि हामीले शब्द उच्चारण गर्ने अभ्यास गर्यौं। त्यसपछि शब्द र अर्थ अभ्यास गर्यौं। त्यसपछि अनुकरणात्मक शब्द चिन्ने अभ्यास गर्यौं। अनि त्यसपछि वाक्य रचना गर्ने पनि अभ्यास गर्यौं। अब आज हामीले सस्वर वाचन गरेका अनुच्छेदभित्र भएका मुख्य मुख्य विषयवस्तु के के छन् त, मुख्य मुख्य कथा के छन् त, कथाका क्रमहरू अनुसार, कथाको क्रम अनुसार हामी एकपटक छलफल गरौँ है त। हामीले घटनाक्रम टिपोट गर्नुपर्छ। के कस्ता घटनाहरू आए, के कस्ता कथा आए, कथा कसरी अगाडि बढ्यो, यी सबै कुराहरू हामीले बुझ्नुपर्छ। हो, सुरुमा हामीले मलाई डिस्टर्ब नगर्नु, विद्यालय बस आउनै लाग्यो होला भनेर नकुलले हजुरआमालाई हरेक बिहान अल्मलाउनु भन्ने सन्दर्भबाट यो कथा सुरु भएको छ। त्यसपछि हजुरआमाले दुध राम्रोसँग खायो भने पो बलियो भइन्छ भनेर त्यसपछि सम्झाएको सन्दर्भ त्यसपछि कथामा छ। त्यसपछि के होला भन्नुहोस् त? ठिक भन्नुभयो, नकुलले हजुरआमाको हातबाट दुधको गिलास लिएर घटघटी पिएको सन्दर्भ छ। यी मुख्य घटनाहरू कथामा आएका छन् र यसरी नै कथा क्रमशः अगाडि बढेको छ। त्यसपछि नि, हो ठिक भन्नुभयो, हजुरआमाले यसपालिको जाडोमा मेरो नातिलाई नयाँ स्वेटर भन्दै स्वेटरको नाप लिन खोज्नु भएको छ त्यसपछि कथामा। अनि गाडी आइसक्यो होला भन्दै नकुल झोला बोकेर घर बाहिर निस्किएको सन्दर्भ छ। यी सबै मुख्य मुख्य घटनाहरू हुन्, कथाका मुख्य मुख्य घटना। यस्ता घटना दियो भने तपाईहरुले कथा पनि बनाउन सक्नुपर्छ। जस्तै तिर्खाएको काग भनेर कागलाई तिर्खा लाग्नु, त्यसपछि पानी खोज्न हिँड्नु भनेर यसरी चाहिँ घटना दिएपछि त तपाईहरुले कथा बनाउन जान्नुहुन्छ, सिक्नुहुन्छ, सिक्नुभएको छ, सक्नु पनि हुन्छ, हो कि होइन भन्नुहोस् त? हो। अनि हामी फेरि कथालाई के गर्दैछौँ, यसरी घटनामा फेरि टिपोट गर्दैछौँ। घटना छ भने हामीले कथा बनाउने, कथा छ भने घटनामा टिपोट गर्ने, त्यसको चाहिँ क्रमशः मुख्य मुख्य विषयवस्तु टिपोट गर्ने। अब त्यस पछाडिको कथा के छ त? हो, ठिक भन्नुभयो। त्यस पछाडि कक्षा शिक्षकले मायाको घर भन्ने वृद्धाश्रममा शैक्षिक अवलोकन भ्रमणका लागि जाने जानकारी गराउनु भएको छ। त्यसपछि मिलन यात्राभरि केही नबोली चुपचाप बसेको सन्दर्भ छ। अनि मायाको घर लेखिएको गेटमा पुगेपछि गुरुआमाले अभिवादन गरेर सबैजनासँग परिचय आदान प्रदान गराउनु भएको छ। अनि त्यसपछि नकुल र मिलनको समूह ठूलो रुखको फेदमा बसेर एकजना वृद्ध मानिससँग कुरा गर्न थालेका छन्। यहाँसम्मको घटना, यहाँसम्मको कथा हामीले छलफल गर्यौँ। यहाँसम्मको कथामा चाहिँ तपाईहरुले हजुरआमा भन्ने पात्र देख्नुभयो, हो कि होइन भन्नुहोस् त? त्यसपछि नकुल भन्ने पात्र फेला पार्नुभयो, त्यसपछि मिलन भन्ने पात्र पनि फेला पार्नुभयो, त्यसपछि कक्षा शिक्षक पनि फेला पार्नुभयो र अन्य धेरै साथीहरू तपाईहरुले फेला पार्नुभयो र अन्तिममा मिलन र नकुलसँग एकजना वृद्ध मानिसको भेट भएको कुरा पनि तपाईहरुले बुझ्नुभयो। अब यी घटनाभित्र रहेर अब हामी प्रश्न उत्तर पनि छलफल गरौँ है त, हुन्छ? ल, तपाईहरु तयार हुनुहुन्छ नि त? हो, ल अब बोधात्मक प्रश्नोत्तर छलफल गर्ने। ठिक बेठिक छुट्याउँ।
पहिलो छ, नकुल हजुरआमालाई अलमलाउ थियो। ठिक हो कि बेठिक हो? हो, तपाईँले ठिक भन्नुभयो, यो ठिक हो। किनभने ऊ अलमलाउ थियो, त्यो दुध पिउनु पर्छ भनेर ऊ अलमलाउ थियो। अर्को छ, हजुरआमाले नकुलको सर्ट नाप्नु भयो। हो त? नकुलको सर्ट नापेको हो त? के नापेको भन्नुहोस् त? हो, ठिक भन्नुभयो, स्वेटर नापेको। अब यो ठिक कि बेठिक त? हो, यो पनि बेठिक भयो। त्यसै गरी अर्को छ, विद्यार्थीहरू शैक्षिक भ्रमणमा गए। यो ठिक कि बेठिक? हो, ठिक हो, यो पनि ठिक भयो। अनि शैक्षिक भ्रमणमा चाहिँ कहाँ गए नि भन्नुहोस् त? कसको घरमा? सपनाको घरमा। अनि त्यहाँ को बस्नुहुने रहेछ? कथामा अलिकति सन्दर्भ आएको थियो, सम्झिनुहोस् त। हो, ठिक भन्नुभयो, त्यहाँ हजुरबा हजुरआमाहरू बस्नुभएको थियो। हजुरबा हजुरआमाहरू बस्ने घर। अर्को प्रश्न, नकुल र मिलनको एउटा समूह बनाइयो। मिल्यो कि मिलेन भन्नुहोस् त? यो पनि मिल्यो, यो पनि ठिक हो। यसरी तपाईँहरूले चिन्नुपर्छ। त्यसै गरेर अब फेरि हामी कसले भनेको यो भनाइ कथाको आधारमा फेरि पत्ता लगाउँ है त। कसको भनाइ हो यो? ए बाबु दुध स्वाट्टै पार त, यो कसको भनाइ हो? नकुलको हो? होइन। मिलनको हो? होइन है। कक्षा शिक्षकको हो त? त्यो पनि होइन। हजुरआमाको हो? हो, कस्तो राम्रो। ल, अर्को छ हजुरआमाको है यो। अर्को छ, विद्यालय बस आउनै लाग्यो होला। यो कसको भनाइ हो? कसको? कक्षा शिक्षक होइन। हजुरआमा? हजुरआमा पनि होइन। अनि मिलन? मिलन पनि होइन है। अरू साथीहरू कसको हो त? हो, ठिक भन्नुभयो, नकुलको। यसरी थाहा पाउनुपर्छ। अर्को छ, आज हामी कहाँ जान्छौँ होला? यो कसको भनाइ हो? कसले सोधेको यो प्रश्न? नकुलले सोधेको हो कि होइन? हो कि होइन भन्नुहोस् त? झुकिनु भयो? हो, त्यही भएर ध्यानपूर्वक पढ्नुपर्छ। पढेपछि बुझिन्छ, सुन्नुपर्छ, सुनेपछि थाहा पाइन्छ। अघि हामीले छलफल गरेका थियौँ, आज हामी कहाँ जान्छौँ होला भनेर कसले भनेको? मिलनले भनेको हो। ठिक भन्नुभयो, मिलन। अर्को प्रश्न छ, कापी कलम बोक्न नबिर्सनु है। कसले भन्नुभएको हो? यो चाहिँ तपाईँहरूले मिलाउनु भयो। यो चाहिँ कक्षा शिक्षकले। किन भन्नुभएको होला कापी कलम बोक्न नबिर्सनु भनेर किन भन्नुभएको होला भन्नुहोस् त? हो, किनभने नयाँ ठाउँमा घुम्न जाँदैछौँ, त्यहाँ हामीले धेरै कुरा देख्न सक्छौँ अनि हामीले त्यहाँ केही मान्छेहरूलाई भेट्छौँ, खास गरी हजुरबा हजुरआमालाई भेट्छौँ अनि उहाँहरूको अनुभव हामी सुन्छौँ, उहाँहरूको कथा हामी सुन्छौँ, त्यो कथालाई हामी टिप्छौँ, उहाँको कथा सुन्छौँ हामी, जीवनको कथा, जीवनको भोगाईको कथा। तपाईँहरूलाई हजुरबा हजुरआमाले पक्कै पनि कथा सुनाउनु भएको होला कि सुनाउनु भएको छैन है? कतिपयले त पक्कै सुनाउनु भएको छ। हो, उहाँहरूको जीवनको कथा छ, आमा बुवाको आफ्नै जीवनको कथा छ तपाईँहरूको, अनि तपाईँहरूको पनि कथा बन्दैछ जीवन। अहिले तपाईँहरू कक्षा 6 मा पढ्दै हुनुहुन्छ, तपाईँको पनि जीवन कथा बन्दैछ। हेर्नु त, तपाईँहरू एकैचोटि कक्षा 6 मा पुग्नु भएको हो त? होइन नि। हो, तपाईँहरूको पनि कथा छ। भनेपछि तपाईँको कथा पनि मैले टिपोट गरेँ भने के हुन्छ, मेरो लागि त्यो नयाँ कुरा हुन्छ। मेरो कथा तपाईँहरूले टिप्नुभयो भने तपाईँहरूको लागि त्यो नयाँ हुन्छ, प्रेरणा दिने हुन्छ, ऊर्जा दिने हुन्छ। त्यसै कारण कक्षा शिक्षकले कापी कलम बोक्न नबिर्सनु भन्नुभएको। तपाईँहरू कतै घुम्न जानुभएको छ पक्कै पनि, के जानुभएको छैन? जानुभएको छ है। तपाईँहरू घुम्न गएको ठाउँमा तपाईँले जे जे देख्नुभयो त्यो कुरा तपाईँले टिपोट गर्नुभयो, टिप्नुभयो भने त्यो पछिसम्म तपाईँहरूलाई काम लाग्छ सम्झिनको लागि, होइन भने बिर्सिन सकिन्छ नि त। हो, त्यसकारण हामीले टिपोट गर्नुपर्छ, टिपेका कुराहरू हामीले लेख्नुपर्छ।
प्यारा विद्यार्थी, अहिले हामीले पाठ बुझेका आधारमा कसको भनाइ हो त्यो पनि हामीले छलफल गऱ्यौँ। पाठ बुझेका आधारमा ठिक बेठिक पनि हामीले छुट्याउने चाहिँ अभ्यास गऱ्यौँ। यसरी हेर्दाखेरि यो कथा कसरी अगाडि बढेको छ त एकपटक हामी हेरौँ है त। यहाँ हेर्नुहोस् त, कथा यहाँबाट सुरु भयो है, यहाँबाट कथा सुरु भयो अनि कथा यसरी माथि गयो है, कथा क्रमशः माथि गयो। यो कथा चाहिँ घरबाट सुरु भयो अनि घरबाट सुरु हुँदै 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 अगाडि गयो अनि यहाँ विद्यालयमा पुग्यो। विद्यालयबाट फेरि माथि गयो कथा है, यहाँ माथि गएको छ। अब यहाँ कुराकानी हुन्छ अनि बल्ल यसरी कथा झर्छ, यसरी कथा झरेर यता आएर कथा सिद्धिन्छ। यसरी कथा चाहिँ अगाडि बढ्छ। कथा पहिला प्रारम्भ हुन्छ, कथा सुरु भयो, त्यसपछि कथा फेरि विकास हुँदै जान्छ। विकास कसले गर्छ? पात्रले। अनि कथा विकास गर्नको लागि पात्र सँगसँगै घटना चाहिन्छ अनि घटना सँगसँगै पात्रले त्यो घटनालाई माथि लाने हो। अब यसमा हामी त्यही देख्छौँ, यहाँ पात्रहरू छन्, अघि पनि हामीले छलफल गऱ्यौँ। पात्रहरूको नाम भन्न सक्नुहुन्छ? सक्नुहुन्छ है। हो, हामीले अघि छलफल गऱ्यौँ। भनेपछि नकुल र हजुरआमाले यो कथा पहिला अगाडि बढाउनु भयो। त्यसपछि विद्यालयमा पुगिसकेपछि अनि कक्षा शिक्षक अनि नकुल, त्यसपछि साथीहरू मिलेर फेरि कथा अगाडि बढ्यो। यसरी कथा अगाडि बढेको छ। पक्कै पनि तपाईँहरूले आज हामीले छलफल गरेका विषयवस्तु बुझ्नुभयो होला। आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ, बाँकी कुरा हामी अर्को कक्षामा छलफल गर्नेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।